आज बन्दको दिन यसो घुमे मात्रै हो। ठ्याक्कै एक फन्का घुमिसक्यो। अहिलेसम्म चाहिँ लगभग बिहानै छ नि त, त्यही भएर अहिलेसम्म चाहिँ केही चहलपहल छैन, अलिक गाडीहरू चाहिँ चलिरहेको छैन आज। त्यही भएर पुरै भन्दा नि फाटाफुट्ट चलिरहेछ यो आन्दोलनले गर्दाखेरि। अनि हामी चाहिँ जस त्यहाँ हिँड्दा हिँड्दै टक्क के रहेछ भनेर यसरी हामी चाहिँ घुम्दै आएको। अब हामी चाहिँ ठ्याक्कै अहिले ठ्याक्कै कहाँ आइपुग्यो भने रत्नपार्कमा आइपुग्यौँ। दुईजना आएको छौँ क्या, साथी र म, यही हो ऊ चाहिँ। अनि दुईजना टक्क घुमेर आएको। आज कहाँ कहाँ के रहेछ भनेर यसो घुमेर हेरिरहेको मात्रै हो। सबैतिर सुनसान रहेछ, जस त्यही हो, मस्त सुनसान छ। अब भनौँ न माइती घरमा चाहिँ आज दुइटै पक्षको चाहिँ गर्नु नदिने रे नि त आन्दोलन, त्यही भएर हो। एकजनाको बल्खु एकजनाको तिनकुने भनिरहेको छ। अब कोही ठाउँ चाहिँ पुरै अब जुलुस उठाइसक्यो, कोही ठाउँ चाहिँ अब प्रायः गाडीहरू चलिरहेको छैन नि त अहिले। अनि त्यही भएर यसो आजको अवस्था हेर्न मात्रै यसो घरमा के बसिरहनु भनेर हिँडेको हो। पुलिसहरू चाहिँ पुरै अहिले पुलिस ट्राफिक पुरै यसरी बसिरहेछन्, कहीँ के हुन्छ कि भनेर, तर खासै केही हुँदैन, यस्तै हो। हामी चाहिँ ठ्याक्कै सिंहदरबार गेट अगाडिको बाटोमा आइपुग्यो ठ्याक्कै। ए हो, यही हो नेपालको ह्यान्डसम। हेर भाइ, आउँदैछ आउँदैछ। आज त मस्त सुनसान छ नि त। अब माइती घर एउटाको मात्रै आन्दोलन भए चाहिँ लगभग यहाँ पुरै अहिले जाम भइसक्थ्यो होला। यो माइती घरमा छैन नि त अहिले। दुईटा पक्षको एकैचोटि जुत्ने भनेपछि त अब सिङ जुदाइ गर्नु पर्यो। सो त्यही भएर चाहिँ हो क्या, फाल्टो फाल्टो छुट्याइदिएछ सरकारले। अब निष्पक्ष चाहिँ के निस्किने हो त्यसको, अब भनौँ न निचोड चाहिँ के निकाल्छन्। अब राजा ल्याउँछ कि राजाले पनि दिँदैन होइन। तर मलाई चाहिँ दुइटै पक्षको चाहिँ असमर्थन, किनभने मेरो व्यक्तिगत विचार हो होइन। त्यही भएर अझ यहाँ चाहिँ मस्त आन्दोलन भनेको थियो दुइटैको, दुर्गा प्रसाई र अर्को महेश बस्नेतको यहाँ भनेको थियो। तर यहाँ चाहिँ आज आन्दोलन सान्दोलन केही छैन। आज यहाँ चाहिँ आज सुनसान छ। एकजना तिनकुने एकजना बल्खु भनेर चाहिँ पुरै दिइरहेको थियो। पुलिसहरू यसरी बसिरहेछ बाटैभरि। यस्तै छ हौ काठमाडौँको हल्ली चल्ली। तपाईँहरूकोतिर कस्तो छ आज मङ्सिर 7 गते, मिसन मङ्सिर 7 गते भन्थ्यो होइन सबैले। मङ्सिर 7 गते चाहिँ के हुन्छ के हुन्छ के हुन्छ भनेर चाहिँ पुरै सबैलाई उत्सुकता थियो नि त। तर काठमाडौँमा नि यस्तो सुनसान छ होइन, अहिलेसम्म चहलपहल छैन क्या तपाईँको। भनौँ न अहिले 11 बजेपछि 12 बजेपछि चाहिँ हुन्छ। अहिले कति बज्यो तपाईँको? 11 11:30 भइसकेछ। अहिलेसम्म खासै केही छैन। अहिले बेलुका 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 चाहिँ तपाईँको हुन्छ कि अलिअलि। अब यसो भयो भने सबै निकालौँ भनेको। आज खासै के बिदा त छैन, तर गाडी चाहिँ चलिरहेछ होइन। अब त्यही त हो, मान्छेलाई आन्दोलन भनेपछि अब मङ्सिर 7 मिसन मङ्सिर 7 भनेपछि अब सबैलाई मिडियाबाजी प्रसार भयो क्या, प्रचार भयो नि त। अनि अब केही हुने हो कि केही हुने हो कि भन्ने सबैलाई त्रास भयो नि त। अनि त्यही भएर आज गाडीहरू खासै त्यति धेरै चलिरहेको छैन। त्यही भएर हो हामी चाहिँ टक्क बिजुली बजार आइपुगिसक्यो। बालेन सिटी अफ नेपाल भनेको चाहिँ यही हो, काठमाडौँ हो यो। हाम्रो ह्यान्डसमलाई चाहिँ गजबले निकाल्दै भनेको थियो, अब उसको मात्रै खिच्नु पर्यो, अरू खासै केही देखिनँ है। अब यही हो, टक्क यसलाई चाहिँ मजाले निकाल्दै मलाई पनि भनिरहेको थियो है, मैले मजाले खिचिरहेको छु, उसको मात्रै छ। त्यही भएर मजाले निकाल्नु पऱ्यो नि त, अरू त अब केही नै छैन होइन। अब सबैले देखिरहेको हेरिरहेको त्यही त हो। सो मेरो च्यानललाई चाहिँ फेरि तपाईँहरूले फुल भ्युज गरिदिनु, सब्सक्राइब अनि त्यही हो सेयर गरिदिनु होइन।
अब खासै त्यस्तो राम्रो कन्टेन्टहरू त मैले दिन सकेको छैन। अब कन्टेन्ट दिनलाई पनि अलिकति चाहिने रहेछ के चाहिने रहेछ, तर अब अलिकति मलाई आइरहेको छैन क्या, भर्खर भर्खर हो, त्यही भएर यसो अलिअलि सपोर्ट गरिदिनु न होइन, त्यही हो। उसको चाहिँ डिस्कभर हो नि त ह्यान्डसमको। म अहिले ह्यान्डसमको अनुहार पनि देखाउँछु, यस्तो बबाल ह्यान्डसम छ कि यो मान्छे है। अनि त्यही भएर हामीले चाहिँ उसको नाम ह्यान्डसम राखेको। अब हेलमेटै हेरौँ न, हेलमेटबाटै थाहा हुन्छ उसको। अब ह्यान्डसम भन्ने बित्तिकै त्यत्तिकै ह्यान्डसम हुन्छ त है ह्यान्डसम। बाख्राहरूले पनि आन्दोलन गर्नु थाल्यो के हो, भ्या भ्या र भाभा गर्छ यार। हुआ है आज पहली बार। आज चाहिँ काठमाडौँ पुरै क्लियर सुनसान छ, सधैँ यस्तै भइदिए त जाम हुँदैन थियो होला है। अब भोलिदेखि फेरि कति जाम हुन्छ कति जाम हुन्छ थाहा नै हुँदैन कि। वास्तवमा भन्नुपर्दाखेरि काठमाडौँ सिटी अफ अब धेरै जाम नि, अब त्यस्तै हो होइन ह्यान्डसम? ठिक छ होइन? सबै खाली हो नि त आज त, कुदाउनेलाई मस्त छ नि त। सधैँ यस्तै भइदिए त रमाइलो हुन्थ्यो। आज एकजनाको चाहिँ यहाँ तिनकुनेमा भनिरहेको थियो होइन, मस्त आज महेश बस्नेतको चाहिँ यहाँ यो तिनकुनेमा युवा सङ्घको चाहिँ भन्ने मैले हल्ला सुने हो। एक्ज्याक्ट भन्दा नि एक्ज्याक्टै यहीँ हो क्या तपाईँको। अब हेरौँ न पुलिसहरू यस्तो चोकमा यति धेरै पुलिसहरू बसिरहेको छ। अब लगभग ऊ आइसकेछ ऊ युवा सङ्घको चाहिँ। अब उताको बाटो पुरै जाम भइसक्यो। अब उता यति धेरै पुलिसहरू बसिरहेछ क्या, आमामामा आज केही हुन्छ कि भनेर चाहिँ टक्क होइन, सुरक्षाको लागि चाहिँ पुलिसहरू मस्त बसिरहेछ। तर खासै अरू त केही छैन, क्लियर कट छ, यस्तो बसिरहेछ है। आमामा मस्त छ यहाँ चाहिँ। अब यहाँ चाहिँ उतापट्टिको जाम भइसकेको छ, ऊ यताबाट ऊ आइरहेछ। अब यहाँ चाहिँ सुरु भइसकेको छ कार्यक्रम। अब यहाँदेखि घुमेर मस्त सबै अब यहाँदेखि सुरु भइसकेछ। यहाँ चाहिँ अब बल्खुमा पनि अब दुर्गा प्रसाईको चाहिँ अब कस्तो छ देखाएको छैन यहाँ चाहिँ, तर मस्त ऊ पुरै युवा सङ्घको मान्छेहरू चाहिँ मस्त आइरहेछ ऊ। ए यही हो, पुरै बाइकका बाइक गाडीका गाडी आइरहेको रहेछ मान्छेहरू। ए तिनकुनेमा चाहिँ आज टक्क एमालेको चाहिँ कार्यक्रम भनेर मैले सुने हो है। यतापट्टि त पुरै जाम गरिदिएछ, बाटो नै छैन, लगभग यति होला बाटो। यहाँ पनि सुरक्षाकर्मीहरू चाहिँ मस्त बसिरहेको रहेछ। जाउँ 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 जाउँ, हेन हेन कुदा रन्का बुदे, ल ल ल। ओ ओ ओ पुरा यताबाट नि गाडीका गाडी आइरहेको रहेछ। यस्तो पुरै आन्दोलन। तर हामी चाहिँ ठ्याक्कै अपोजिट साइड छ नि त। अब यताबाट चाहिँ मस्त आइरहेको रहेछ हो। अब यति हो, ए पुरै भक्तपुरदेखि पुरै मस्त आइरहेको छ हौ, यस्तो आइरहेको छ। ए पुरै युवा सङ्घको चाहिँ आज यस्तो बवाल भइरहेको रहेछ। हजुर ए पुरै रोटैभरि छ, रोटैभरि सबै सब। आज चाहिँ अब चाहिँ लगभग यति होला, कोही कोही छुट्टै होला। त्यही हो आजको कार्यक्रम, जस आन्दोलन भनौँ न, आजको आन्दोलन चाहिँ बवालै हुने भयो, बवालै मचाउने भयो। सबै गाडीका गाडी यसरी आइरहेछ। अब हेरौँ न है, युवा सङ्घको हो यो चाहिँ।
विद्यार्थी विशेष प्रदर्शन अरे। युवा सङ्घ भन्छ, युवा सङ्घ, युवा सङ्घ आयो, युवा सङ्घ आयो भनेर हिँडिरहेछ। माग त राम्रै हो, हामीलाई पनि जायजै हुने माग हो, तर अब कतिसम्म कार्यान्वयन हुन्छ अब त्यही हो। अब यताबाट जानु दिँदैन रहेछ, सिधै यतैबाट जानु। म चाहिँ बिचमा आएर रोकेको छु कि, बिचमा आएर रोकेको छु। अब उतैबाट घुमेर आउनु पऱ्यो म पनि अब, किनभने यहाँ धेरै जाम रहेछ। यताबाट म चाहिँ टक्क उता छिरौँ भनेको थिएँ, छिर्न पाएन। सो सुरक्षा गार्डहरू पनि पुरै मस्त बसिरहेको रहेछ। त्यही हो, आजको आन्दोलन चाहिँ जस निकै चर्की नै भयो भनौँ न। यस्तो भइरहेको रहेछ तपाईँको। अब यताबाट चाहिँ मस्त सबै अब आइसक्यो नि त। त्यही हो, म चाहिँ उतैदेखि भिडियो बनाउँदै बनाउँदै आएको, तर राम्रोसँग चाहिँ बनाउनु पाएन, किनभने म चाहिँ अपोजिट साइड परेँ क्या। अब ठ्याक्कै अब अपोजिट घुमेर जानु पनि नमिल्ने, त्यही भएर हो। अब यहाँबाट चाहिँ म ठ्याक्क फेरि घुमेर जानु पर्यो। यहाँ चाहिँ तपाईँको टक्क अब यहाँबाट घुमेर जानु पर्यो। यहाँ चाहिँ अब टक्क म चाहिँ अब यहाँदेखि उता जाँदिनँ नि त, अब म चाहिँ यहीँ बस्ने हो टक्क। यहाँ सुरक्षा गार्डहरू पनि यसरी बसिरहेको रहेछ। सो है आज चाहिँ त्यही हो आजको आन्दोलन चाहिँ। अब ठक्क म चाहिँ बाइक राख्नु पर्यो। फाइनली टक्क हामी चाहिँ टक्क आइपुग्यो। यहाँ केटाहरू पनि रहेछ होइन। हामी त भिडियो बनाउँदै आएको, हाम्रो ह्यान्डसम चाहिँ यही हो होइन। खतरा निकाल्दै भनेको थिएँ मैले, खतरा निकालिदिएको छु। अनुहार चाहिँ यही हो।
पछाडिबाट खिच्यो कसरी देखिन्छ?
अहिले देखाएँ नि त मैले होइन,
लाइन पारा
ए मैले बनाइसकेँ उताको सबै।
ए बा, यही मान्छे जहिले बाइक यहीँ राख्छ कि